जय मसीह, हजुरहरूलाई मैले सानो भिडियो लिएर आएको छु है। तपाईँहरूलाई हेल्थमा नि केले सुट गर्छ त्यो खानुहोस् के है। मलाई त भात खाँदाखेरि पनि सबै सुन्निन्छु है। अन्त यो रोटी खाँदा पनि नि आम्मामामामामा है, छेपारी दुखेर हो, यो रोटी खाँदा पनि रिङ्गटा लागेर हो। अन्त शरीरमा केही खानु हुँदैन। अनि जुस खाँदा चाहिँ मलाई एकदमै राम्रो हुन्छ है, फलफुलको जुस मात्रै खाँदा मलाई राम्रो हुन्छ। तर फलफुल कतिखेर किन्नु, कतिखेर मिक्सरमा पिस्नु होइन, कतिखेर गर्नु। अनि अब चाहिँ मैले यस्तो गर्दैछु अब मेरो हेल्थको लागि। अब म रोटी धेरै पोलेर राख्छु अनि भर्खर सिकेको है, 3 दिन जस्तो भयो। अन्त रिङ्गटा नचल्नुको लागि चाहिँ यो रोटी चाहिँ चट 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 चुट्टाउने, अनि त्यहाँदेखि एक बटुको दालमा लगाउने है। अन्त दालमा लगाएर अन्त ढेँडो जस्तै बनाएर खाने के। अनि ढेँडो खाँदा पनि के हुन्छ भन्दाखेरि चाहिँ तपाईँको मलाई एकदमै गर्मी हुन्छ क्या। ढेँडो खाँदाखेरि पनि एकदमै गर्मी हुन्छ। अन्त ढेँडो पकाउने टाइम खै। अब यो रोटी पनि मैले पोल्नु भ्याउँदिनँ हो। अब स्टाफहरूले पोलिदिन्छ भनेर आश गर्दा हुँदैन, उनीहरू मेरो लागि स्टाफ आएको होइन, यो किचनको लागि काम गर्नुको लागि आएको होइन। अन्त यो रोटी यसरी म पोल्दैछु। अनि मैले अहिले भर्खर सिकेको चाहिँ यो रोटीलाई चाहिँ ताजा बनाउनुको लागि तपाईँको रोटी पोलेर राख्छु हटकेसमा। अनि सेल्यो भने चाहिँ मोमोको भाँडाको मुनि चाहिँ पानी राख्ने, अनि त्यहाँदेखि यो चाहिँ माथिबाट राख्ने होइन, त्यो दुलो दुलोमा। अन्तखेरि मुनिबाट पानी उमालेपछि चाहिँ तातो हुन्छ। ल, मैले आफ्नो लागि सुक्खा रोटी पोल्न आँटेको थिएँ, तर मेरो छेउमा चाहिँ यहाँ छोराहरू, दुईजना छोराहरू चाहिँ के खाने अरे तपाईँहरू? पकौडा। पकौडा खाने आइहालेको कारणले गर्दाखेरि मैले चाहिँ अब सुक्खा रोटी नपोलेर म उहाँहरूको लागि यस्तो जिन्दगी हो क्या। हामी पसले भनेको चाहिँ आफूलाई पर हटाएर अरूको लागि गर्नुपर्छ होइन। मैले यहाँ पकौडा बनाउन थालेको छु है, देख्दै हुनुहुन्छ है। अन्त यो चाहिँ जाडोमा खाने पकौडा हो। अलिक गर्मी गर्मी भएर मैले चाहिँ बनाएर राख्नु छोडेको है। अब यसरी अर्डर आउनु बित्तिकै म चाहिँ फेरि स्पिड पुरा नि अब फुर्केर बनाइहाल्छु नि त होइन। अन्त दोकाने भएपछि त एकदमै स्पिड हुनुपर्दो रहेछ है। अनि यो बाबुहरूलाई चाहिँ मैले हाम्रोमा चटपटे पनि पाउँछ है भनेको, हो र पाउँछ र भन्दैछ। अब अर्को पालि चाहिँ चटपटे पनि खानु आउने अरे है। मैले चाहिँ यसरी गर्छु है। ल, पकौडा बनिसकेको छ है। अब म लिएर जाँदैछु पकौडा खाने ठाउँमा। लु नानी बाबुहरू पकौडा खानु, अनि चटपटे पनि बनाइदिनु है। ल अचार, अचार। ल ल हेर्नुहोस् है, मैले चटपटे पनि बनाइसकेको छु। अब म यो चटपटे कहाँ लान्छु हेर्नुहोस् है। हाम्रो बाबुहरू आएको छ। ए ल छोरा खानु। चटपटे पनि मैले बनाइसकेको छु स्पेसली। हाई, नलुक्नु न छोरा, केही हुँदैन। अल्छी लाग्नेलाई त रोटी, सुक्खा रोटी पोल्नु गाह्रो हुन्छ नि है। हेर्नुहोस् है, ए पल्टाको पल्टाइ गर्नुपर्ने हुन्छ होइन। यो चाहिँ मलाई दार्जिलिङबाट एकजना दिदीले ल्याइदिएको आँटा हो। हजुर, किन अहिले सुक्खा रोटी पोल्दैछु मैले है। यस्तो देख्दै हुनुहुन्छ यहाँ सबै सुनसान छ आज। आज शनिबार भएर होला धेरै सुनसान छ है अहिले चाहिँ। ल मैले रोटी पोलिसकेको छु। रोटी पोलिसकेको छु। अनि यो सुक्खा रोटी चाहिँ यस्तो कुरा हो, आँटा पनि राम्रो हुनुपर्छ। अनि अर्को कुरा के भन्छ, राम्रो आँटा भएन भने हामीले रोटी खाँदा पनि हामीलाई स्वास्थ्यमा चाहिँ असर गर्छ। किनभने कतिवटा आँटाको रोटी खाँदा चाहिँ पेट ढाडिन्छ क्या, भुँडी भुस्स हुन्छ। तर कतिवटा आँटा खाँदाखेरि चाहिँ एकदम हामीलाई हेल्दी भएको अनि पेट खाली भएको, डाइजेस्ट भएको क्या, पचेको त्यस्तो खालको हुन्छ नि त। ल हुन्छ, मैले तपाईँहरूलाई विभिन्न भिडियोहरू लगाएको छु है। तपाईँहरूले सब्सक्राइब गरिदिनुहुन्छ, लाइक गरिदिनुहुन्छ, युट्युबमा गएर पनि भिजिट गरिदिनुहुन्छ। धेरै धेरै धन्यवाद। अनि फेसबुकमा लाउँछु म, तपाईँहरूले सेयर गरिदिनुहुन्छ, कमेन्ट गरिदिनुहुन्छ, मिठो मिठो कमेन्ट गरिदिनुहोस्। अन्त तपाईँहरूले फलो गर्नु नबिर्सिनुहोस्। धन्यवाद।